नमस्कार, अर्थ विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। कर्णाली प्रदेशबाट म विनोद कुमार सेजुवाल। दर्शकवृन्द, हामीले अर्थ विशेषमा विशेष गरेर कर्णाली प्रदेशमा कसरी अर्थतन्त्र भित्र्याउन सकिन्छ र यहाँका सम्भावनाहरू सामाजिक हिसाबले, यहाँको भौगोलिक विकटताका हिसाबले र विशेष गरेर जनशक्ति उत्पादनका हिसाबले पनि कतिको महत्त्व राख्दछ भन्ने विषयमा आज हामी विशेष चर्चा गर्नेछौँ। त्यसको लागि हामीले आज अतिथिको रूपमा डाक्टर नमराज केसी, अध्यक्ष विङ्स फाउन्डेसन नेपालका अध्यक्ष पनि हुनुहुन्छ र उहाँ समाजसेवी पनि हुनुहुन्छ। हामीले विशेष गरेर यो समाजमा रहेर कर्णाली प्रदेशमा प्रदेशका युवाहरूलाई अथवा समग्र कर्णाली प्रदेशमा भौगोलिक विकटता हुँदाहुँदै पनि कसरी यसलाई आर्थिक समृद्धिको बाटोतिर लान सकिन्छ भन्ने विषयमा आज हामीले विशेष गरेर यस विषयमा चर्चा गर्नेछौँ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
म चिकित्सक भएको हुनाले मेरो व्यस्तता बिरामीहरूसित नै हुन्छ, अस्पतालमै हुन्छ। त्यसबाहेक समय निकालेर हामीहरू अहिलेको वर्तमान समयमा सबभन्दा धेरै समस्या के हो त भनेर ती समस्याको समाधान के हुनसक्छ भनेर सामाजिक ती कार्यहरूमा पनि लागेका छौँ। त्यसबाहेक मेरो एउटा सानो परिवार छ, त्यही यही नै।
अब मैले कुराकानी गर्न खोजेको के भने डाक्टर साहब, यहाँ आफै पनि एउटा चिकित्सा पेसामा आबद्ध हुँदा हुँदै पनि यहाँका धेरै स्पिचहरू र यहाँका धेरै भनाइहरू प्राय कर्णालीलाई समृद्ध बनाऊ, त्यो मानसिक हिसाबले होस्, त्यो पुँजीगत हिसाबले होस्, अथवा त्यो राजनीति हिसाबले होस्, अथवा त्यो जनशक्तिका हिसाबले होस्, या तपाईँको वातावरण र पर्यावरणीय हिसाबले होस्, यहाँले कर्णाली समृद्धिको एउटा अभियानलाई बिस्तारै सुर्खेतबाट बाहिर फिजाउँदै हुनुहुन्छ। भनेपछि अब त्यो अभियान सुरुका दिनहरू कस्ता थिए र अहिले यो अभियान जोड्ने बेला कस्ता दिनहरूसँग जुझिरहनु भएको छ भन्ने विषयमा मैले यहाँबाट कुराकानी सुरु गर्न चाहेँ।
एक्चुअली म एकदमै सानो ठाउँमा बसेर काम गर्छु, मेरो पोस्ट पनि सानो छ, मेरो स्कोप पनि सानो छ। म बाल रोग विभागमा काम गर्छु र मैले विगत 4 वर्षमा बाल रोगमा गर्नुपर्ने केही सुधारात्मक कार्यहरू यो क्षेत्रमा आफूले जानेको भ्याएसम्म त्यसमै एउटा फोकस भएर काम गरेँ र एउटा गभर्मेन्ट हस्पिटलमा एनआइसियुसम्मको सेवा हामीले सञ्चालन गर्न सक्यौँ। अब त्यसबाहेक म कर्णालीको छोरो पनि हुँ, त्यसैले कर्णालीको पर्यावरणीय हिसाबले कर्णाली बिग्रिरहेको छ र फोहोरको एकदमै भयावह अवस्थाहरू छ। यस्तो भएको हुनाले हामीले सुर्खेतमा चाहिँ एउटा युद्ध स्तरमा clean and green Surkhet movement भनेर चलायौँ र त्यो केही हदसम्म सफल भइरहेको छ। अझै धेरै समस्याहरू आइरहेका छन् र समग्रमा भन्नुपर्दा आफ्नो ठाउँबाट कर्णाली प्रदेशको आर्थिक उन्नतिलाई नै फोकस गरेर म चाहिँ आफूले गर्न सक्ने क्षमता भएअनुसार नयाँ नयाँ आइडियाजहरू निकालेर त्यसमै लागिरहेको छु र पहिलाको भन्दा केही सुधार चाहिँ आफ्नो क्षेत्रमा केही भएको छ कि जस्तो पनि लागिरहेको छ।
अब पेसागत हिसाबले यहाँ आफू चिकित्सक हुनुहुन्छ, एउटा बालरोग विशेषज्ञ पनि हुनुहुन्छ, यहाँले त्यो मार्फत पनि एउटा समाजसेवालाई त निरन्तरता दिइरहनु भएको छ। यसमा हामी निरन्तर सँगै नै छौँ। आज खास मैले कुराकानी गर्न खोजेको यहाँ विङ्स फाउन्डेसन नेपालको अध्यक्ष पनि हुनुहुन्छ, संस्थापक अध्यक्ष हुनुहुन्छ। भनेपछि यो संस्थाले कर्णाली समृद्धिको बाटोलाई अगाडि बढाउनको लागि विभिन्न कार्यक्रमहरू गरेको छ, जो कि विङ्स फाउन्डेसन नेपालले नगर्न खोजेको केही पनि छैन। भनेपछि अब विङ्स फाउन्डेसन नेपालको अध्यक्षको आँखाले कर्णाली प्रदेशको गरिबी जो छ यसलाई स्तर उन्नति गर्नको लागि अब हामीले के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
यो एकदमै ठुलो प्रश्न हो, मलाई लाग्छ छोटो यसको जवाफ दिन सकिँदैन होला र यो चाहिँ point by point, step by step यसको चाहिँ उत्तर दिन सकिन्छ जस्तो मलाई लाग्छ। अब यति बेलामा सर्वप्रथम हाम्रो समयलाई बुझ्न सबभन्दा पहिला जरुरी छ। नेपालमा 46 साल प्रजातन्त्र आइसकेपछि पहिलो केही वर्षहरू जुन व्यवस्था सञ्चालन गर्ने जो पोलिटिकल पावर थियो त्यो कम्प्लिटली क्यापिटलिस्ट थियो, कम्प्लिटली पुँजीवादमा आधारित त्यो थियो। कसैले डिनाइ गर्लान् त्यो आफ्नै ठाउँमा छ, तर त्यही नै थियो। त्यसो भए हुनाले हामीहरूले धेरै कन्ट्रीको धेरै सेक्टरहरू, अलमोस्ट अल सेक्टरमा प्राइभेट सेक्टरहरूलाई पुरै घुसायौँ। कम्प्लिटली प्राइभेट सेक्टरहरू हरेक ठाउँमा हाबी भयो।
र त्यसले विकृति पनि एकदमै धेरै निम्त्यायो। त्यो निम्त्याइसकेपछि रिभोल्युसन भयो देशमा, किनभने प्राइभेट सेक्टरै हाबी भयो, देशको जति पनि प्रफिटेबल ठाउँ थियो सबै प्राइभेट सेक्टरहरूले लिइदिएपछि एक प्रकारले त्यसको त्यो नै विद्रोहको एउटा चाहिँ त्यो बन्यो। त्यसपछि अब अहिले कम्युनिस्टको सरकार, त्यो विद्रोहबाट बनेको कम्युनिस्ट सरकार भयो। अब कम्प्लिटली कम्युनिजम पनि लागू गर्न सकेन सरकारले। त्यसैले हामी अहिले पनि क्यापिटलिस्टिक थटबाट नै र हामी कम्युनिस्ट हौँ भन्ने व्यक्तिहरूबाट शासित छौँ। व्यवहार पुरै पुँजीवादी छ, सरकार कम्युनिस्टहरूले चलाएका छन्। त्यसो हुँदाखेरि झन् धेरै टर्मोइल भयो, यसले झन् धेरै असुविधाहरू, झन् धेरै
गन्जागोलको
गन्जागोलको अवस्था झन् धेरै आयो। त्यसैले हामी सायद त्यहीँ फसिरहेछौँ अहिले कर्णाली प्रदेश भन्ने लाग्छ। किनभने सबभन्दा पहिला भिजन क्लियर हुनु पर्यो। हामीहरू कर्णाली प्रदेशमा हामी भिजन क्लियर हुनु पर्यो। हामी प्योरली कम्युनिस्ट हौँ, त्यही भएर कम्युनिस्टको जो सैद्धान्तिक आचरणहरू छन् हामी त्यसलाई लाइन टु लाइन अगाडि बढाएर हामी चाहिँ विकसित हुन्छौँ भन्ने कि थट आउनु पर्यो। होइन भने ल हामी चाहिँ कम्युनिस्ट थियौँ तर यसले चाहिँ काम नगर्ने रहेछ, पुरानो जुन क्यापिटलिस्टहरूले जे काम गरिरहेछन् त्यसलाई नै हामी अगाडि बढाउँछौँ भन्ने थटमा माइन्ड सेट यो चाहिँ क्लियर भएन। सबभन्दा पहिला अहिले गभर्न गर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको माइन्ड सेट पुरै क्लियर छैन। के भने उहाँहरूले फेरि अर्को अध्ययन गर्नु पर्यो, ए कम्युनिजम पनि नहुने रहेछ, यो पनि नहुने रहेछ, अरू कुनै व्यवस्था छ त, कुनै यस्तो भिजन छ त भनेर सोच्नु पर्यो र छ पनि। त्यसमा एउटा व्यवस्था जस्तो उदाहरण दिन्छु म, एउटा स्टेट क्यापिटलिजम भन्ने हुन्छ हैन, त्यो थट हामी अगाडि ल्याउन सक्छौँ। स्टेट क्यापिटलिजममा अब कम्प्लिटली हुबहु यो सिद्धान्त नभए पनि आर्थिक उन्नति जो मानव विकाससँग ठोक्किन जाने जुन सेवाहरू छन्, जस्तो स्वास्थ्य सेवा, शैक्षिक सेवाहरू, यी सेवाहरू चाहिँ गभर्मेन्टले कम्प्लिटली यसमा कम्युनिजम लगाओस्, कम्प्लिटली गभर्मेन्टको सेक्टरमा आओस्। भएका जति पनि स्वास्थ्यकर्मीहरू छन्, जति पनि हामी चिकित्सकहरू छन्, पुरै गभर्मेन्टले लगेर जाओस्, हामीहरूलाई बाँच्न सक्ने हिसाबले लगेर जाओस् र हामीहरूलाई गभर्मेन्टले त्यसरी लगाओस्। शैक्षिक क्षेत्रमा पनि त्यही गर्नु पर्यो। त्यही भएर यो उदाहरण मात्रै दिएँ मैले। पहिला सबभन्दा पहिला जसले शासन चलाइराख्नु भएको छ उहाँहरूको माइन्ड क्लियर हुनु पर्यो, अनि त्यहाँबाट चाहिँ विकासको सुरुवात एक नम्बरको बुँदा चाहिँ त्यहाँबाट हुन्छ। उहाँहरू नै कन्फ्युजनमा भएको हुनाले चल्ने गाडी एउटा डिरेक्सनमा नगएर बाङ्गो टिङ्गो हिँड्न थालेको जस्तो भयो जस्तो मलाई चाहिँ पहिला लाग्छ।
र डाक्टर साहब, यहाँले यो कुरा भनिरहँदाखेरि मलाई फेरि के कुरा उठाउनु मन लाग्यो भने आखिरी हामी कर्णालीवासी अथवा यो कर्णाली क्षेत्र कुनै पनि क्षेत्रका हिसाबले गरिब त रहेनछौँ, त्यो मान्छेको एउटा भिजनको कमी नै रहेछ। भनेपछि 2200-2400 राज्यको एकीकरण हुनुभन्दा अलि अगाडिपट्टिको इतिहासलाई पनि हेर्ने हो भने पनि गोर्खाबाट तिरो बुझाउन सिजा राज्यमा मान्छेहरू आउँथे। भनेपछि त्यति पावरफुल राज्य अहिले यसरी, अब म यो अलिकति आर्थिक उन्नतिको कुरामा दोस्रो फेजमा हामी कुरा गरौँला, त्यति पावरफुल राज्य अहिले यो मानव स्रोत साधनका हिसाबले यति हरास हुनको कारण के जस्तो लाग्छ?
यस्तो छ, मैले त्यही जुन कुरा तपाईँलाई भने, अब विकासको सिद्धान्त, अब हामीले त कसैले सपना देखेर विकास हुने त होइन, विकासको सिद्धान्तहरू छन् जो प्रयोग भइसकेका छन्, सफल भइसकेका छन्।
होइन।
हामीले त्यसलाई उनीहरू कसरी सफल भयो भनेर हुबहु लाइन टु लाइन उनीहरूलाई सफलता चुमिसकेका जुन राष्ट्रहरू छन् उनीहरूलाई फलो गर्नु पर्यो। यसको लागि एक नम्बर सबभन्दा पहिला कर्णाली प्रदेशमा हङ्गर इलिमिनेसन गर्नु जरुरी छ, भोकको इलिमिनेसन गर्नु पर्यो, त्यहाँबाट विकासको सुरुवात गर्नुपर्छ। बाटोघाटो पनि खनौँ, अन्य कार्यहरू पनि गरौँ, तर हङ्गर इलिमिनेसन एक नम्बर हुनुपर्छ। हङ्गर इलिमिनेसन भन्नाले सबै कर्णाली प्रदेशमा सुत्नुभन्दा अगाडि हरेक व्यक्तिले, चाहे त्यो कुनै जातिको होस्, कुनै धर्मको होस्, कुनै लिङ्गको होस्, सबैले सुत्नुभन्दा अगाडि आफ्नो पेट छामेर ओहो आज भोको भइयो, दिनभरि खान पाइएन भन्ने अवस्था नहोस्। भोको पेट कसैले पनि सुत्न नपरोस्। हङ्गर इलिमिनेसनको एक नम्बरको प्रोग्राम सबभन्दा पहिला सुरु गर्नुपर्छ। र हङ्गर दुई प्रकारको हुन्छ, भोक दुई प्रकारको हुन्छ। एउटा भोक हुन्छ जो हामीले फिल गर्छौँ, महसुस गर्छौँ, हामीलाई खाना 4-5 घन्टा खाएन भने हामीलाई भोको लाग्छ, पेट लाग्छ। अर्को भोक हुन्छ जसलाई हामी चाहिँ माइक्रो हङ्गर भनेर भन्छौँ। त्यो के हुन्छ भने हामीले खाना खाइरहेछौँ तर पनि हामी कमजोर छौँ, किनभने हामीले अलिकति पोसिलो खाना खान पाएका छैनौँ।
एक महिनासम्म कोदाको रोटी, गहुँको रोटी र एउटा अचार मात्रै दिनको 3 चोटि 4 चोटि खान पायो भने पेट त भरिएला, तर उसको शरीरले गर्नुपर्ने शरीरमा हुने अत्यावश्यक कुराहरू भरिँदैन। त्यस्तो गर्दाखेरि कर्णाली प्रदेशको 50-60% व्यक्तिहरूलाई रक्त अल्पता छ, रगतको कमी छ, किनभने माइक्रोन्युट्रिएन्ट खान सकिरहेको छैनन्। अब मलाई भन्नुहोस्, हुनुपर्ने रगतको मात्रा 15-16 छ, हामीहरूसित 8-9। त्यसो हुँदाखेरि हामी अलिकति अल्छी हुन जान्छौँ, हामीले चाहेर पनि अल्छी हुन्छौँ हामीहरू, चाहे त्यो शिक्षक होस्, चाहे त्यो मजदुर होस्, चाहे त्यो पोलिटिसियनहरू होस्, हामी अलिकति अल्छी भइहाल्छौँ। एक नम्बर। दुई नम्बर, हाम्रो क्रिएटिभिटी, हाम्रो सोच छ नि, पोजिटिभ सोच प्लस हामीहरूले नयाँ नयाँ आविष्कार गर्ने सोच हुन्छ नि, त्यो सोच आउँदैन, त्यसको कमीले गर्दा आउँदैन। त्यसैले सबभन्दा पहिला खानाको व्यवस्थित खानाको कसरी व्यवस्थापन गर्दाखेरि सबै मान्छेहरू भित्रीबाट बलियो हुन्छन् भन्ने खालको कर्णाली प्रदेशमा यो सोच सबभन्दा एक नम्बरमा आउनु पर्यो। र यो सोच गरिसकेपछि अनि बल्ल ल मैले जनताहरूको भोक कम्प्लिटली निर्मूल गरेँ, अब यिनीहरूलाई म काम गराउँछु भन्ने खालको चाहिँ तपाईँको चाहिँ शासन गर्ने व्यक्तिहरूले चाहिँ पहिलो एक नम्बरमा चाहिँ यसलाई राख्नुपर्छ जस्तो मलाई लाग्छ।
अनि मैले यो भन्न खोजेको के भने डाक्टर साहब, यो यहाँ आफै पनि अब यो विङ्स फाउन्डेसन नेपालको संस्थापक अध्यक्ष भएर जो सामाजिक कार्यहरू यहाँले गर्न सुरु गर्नुभयो, मैले दर्शकवृन्दलाई पनि म भन्न चाहन्छु, विङ्स फाउन्डेसन नेपालले क्लिन एन्ड ग्रिन सुर्खेतको अभियान अगाडि बढाएको छ। यो अभियान सुरु गर्दाखेरि डाक्टर नवराज केसी एक्लै मात्रै सडकमा निस्किनु भएको थियो। अहिले सबै त्यो अभियानमा सामेल हुनको लागि विभिन्न सङ्घ संस्था र सरकारी निकाय पनि डाक्टर नवराज केसीको यो अभियानमा छ। भनेपछि यो आर्थिक क्रान्ति सुरु गर्नको लागि एउटा यो अभियानको अलिकति यसमा पनि then छ। अहिले हामी पुरै भन्न नसकौँला, तर अहिले यो अभियानले पनि केही टेवा पुर्याएको छ। भनेपछि डाक्टर साहब, यो फोहोर सफा गर्न त ठुलै बजेटको आवश्यकता पर्छ। भनेपछि अब कर्णाली समृद्ध त त्यसै हुँदैन। अब त्यो यो सडकका नालीहरू सफा गर्नु र मान्छेका दिमागमा पुजिएको फोहोरहरू सफा गर्नमा केमा अप्ठ्यारो रहेछ?
यसरी हेर्नुपर्छ जस्तो मलाई यो लाग्छ। हामीहरूले सरसफाइ गर्नुपर्छ भनेर जे केही कुराहरू भनिरहँदाखेरि त्यो हाम्रो सोचको एउटा पार्ट मात्रै हो, एउटा पार्ट मात्रै हो। जब मान्छेले सरसफाइ गरेर मेरो चाहिँ स्वास्थ्यमा पनि राम्रो हुँदो रहेछ, एक वर्षमा म 3 चोटि बिरामी पर्दो रहेछु, मेरै अगाडिको फोहोरले गर्दा बिरामी पर्दो रहेछु, 3 चोटि बिरामी हुने बेला एक वर्षमा मेरो 1 लाख रुपियाँ त त्यसमै जाँदो रहेछ। ए मैले बानी सुधारेर त मेरो वार्षिक 1 लाख रुपियाँ त बच्दो रहेछ, उसको 1 लाख रुपियाँ बच्नु भनेको कर्णाली प्रदेशको 1 लाख रुपियाँ बच्नु हो। त्यसैले दोस्रो, अघि हामीहरूले हङ्गर इलिमिनेसनको कुरा गऱ्यौँ, सबैलाई हङ्गर इलिमिनेट गरिसकेपछि दोस्रो अब स्वास्थ्यमा जुन खर्च भरि अनावश्यक खर्चहरू भइरहेछ, 60-70% फोहोरले गर्दा हामी रोगी हुन्छौँ। त्यही 60-70% फोहोर अब गर्नु हुँदैन भनेर वास्तवमा त्यसको खर्च पनि छैन वास्तवमा, किनभने यो त चेतना फैलाउने कुरा हो नि त। यसलाई चेतना फैलाउने कुरामा अलिकति जसलाई हामीले भोट दिएर चाहिँ जसरी भोट दिएका थियौँ त्यसरी नै उहाँहरूले हाम्रो मन पनि लिनुभयो। यसमा जसरी हामीसित हामीलाई फकाएर हाम्रो भोट लिनुभयो, त्यसरी नै अब फेरि हामीलाई रिझाएर यो हाम्रो मन पनि लिनुभयो र सब कर्णाली प्रदेशका मान्छेहरूलाई ए सरसफाइ राम्रोसित सरसफाइ गर्नुपर्दो रहेछ, फोहोरको यसरी व्यवस्थापन गर्नुपर्दो रहेछ भनेर एक वर्षमा यति गरिदिनु भयो भने स्वास्थ्यमा जुन करोडौँ जुन खर्च भइरहेछ नि त्यो 60% त अटोमेटिकली आफै ड्रप आउट हुन्छ, आफै कम हुन जान्छ। अनि 60% बजेट त स्वास्थ्यको आफै घट्ने भयो नि त आफसे आफ। त्यसैले दोस्रो कुरा चाहिँ हामीहरूले यो एउटा उदाहरण दिँदै आर्थिक उन्नति गर्नु छ भने हाम्रो अनावश्यक खर्च कहाँ भइरहेछ त? कर्णाली प्रदेशको बजेट थोरै छ, जस्तो एउटा मान्छेको आफ्नो आय स्रोत कमी छ भनेपछि त उसले के गर्नु पर्यो? मेरा अनावश्यक खर्च के के छन् त्यसलाई त घटाउनु पर्यो नि। उसले धेरै चिल्ला सुकुला मुकुला कपडा लगाउनु भएन, हैन? त्यस्तै गरेर हामीले पनि कर्णाली प्रदेशमा हाम्रो अनावश्यक खर्च कहाँ गइरहेछ त भनेर एकचोटि त्यो निकायले सोच्नु पर्यो, स्वास्थ्यमा गइरहेछ कि के केमा गइरहेछ भन्ने कुरा दिनु पर्यो। हामीले कर्णाली प्रदेशमा चुरोट यति धेरै बिक्री हुन्छ, मलाई लाग्छ नेपालको सबभन्दा धेरै प्रदेशमा चुरोट बिक्री हुने कर्णाली प्रदेशमा हो। चुरोट कर्णाली प्रदेशमा बेचेर त्यसबाट आउने जुन रेमिट्यान्स छ, त्यसबाट आउने सरी जुन कमाइ कर्णाली प्रदेशले राजस्व लिन्छ, त्योभन्दा बढी कतै हामीले त्यसमै खर्च त गरिरहेको छैनौँ त्यसको रोगीहरूमा। ए उसो भए चुरोट भ्याने गरिदिने पो हो कि कर्णालीवासीहरूलाई? यस्तो प्रकारले चाहिँ खर्च केमा, अनावश्यक खर्च केमा भइरहेछ भन्ने कुरा चाहिँ दोस्रो हाम्रो चाहिँ व्यावहारिक सोच चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
यहाँले यो काम गरिरहँदाखेरि मैले आज अलिकति यो अर्थ विशेषलाई नयाँ सिराबाट उठाउन सुरु गरेँ। कहिलेकाहीँ आफूले काम गरिरहँदाखेरि पछाडिबाट फिडब्याक दिने मान्छेहरू नहुँदाखेरि भने आफूले के काम गरिरहेको छु भन्ने पनि पत्तो नहुन सक्छ। मैले यो चाहिँ यहाँलाई मैले स्मरण पनि गराएँ। मैले भन्न खोजेको के भने यहाँले जुन अभियान सञ्चालन गर्नुभएको छ यो कर्णालीको अर्थतन्त्रसँग जोडिएका विषयवस्तुहरू धेरै छन् कि यसमा यो क्लिन एन्ड ग्रिन मुभमेन्टको कुरा होस्, यहाँको जो शनिबारे सरसफाइ कार्यक्रमको कुरा होस्, यहाँको सामाजिक कार्य जो अहिलेसम्म कर्णाली प्रदेशभरि एउटै जिल्ला बाँकी नराखेर धेरै 40औँ 45औँ क्याम्पहरू जो गर्नुभएको छ, यी कुराहरू हेर्दाखेरि कस्तो देखिन्छ भने कर्णाली प्रदेशसँग जोडिएका केही अर्थतन्त्रसँग जोडिएका धेरै विषयवस्तुहरू छन् यहाँ। मैले त्यो भएर यो पर्दा पछाडि रहेको कुरालाई खुलेर यहाँ निकाल्नको लागि पनि मैले यहाँ हजुरलाई अतिथिको रूपमा निम्त्याएको छु। र विङ्स फाउन्डेसनले यो काम जो गरिराखेको छ र यहाँको अध्यक्षता कार्यकालमा यो जुन जुन कामहरू यहाँले गरिराख्नु भएको छ, तपाईँहरूलाई लागेको थियो कि हामीले कर्णाली प्रदेशमा केही अर्थतन्त्र अभिवृद्धि गर्न अथवा अर्थतन्त्र विकास गर्नको लागि हामीले यो अभियान सञ्चालन गरेका छौँ लाग्थ्यो, या तपाईँलाई हामी विशुद्ध समाजका मान्छेहरूलाई चेतना फैलाउन लागेका थियौँ जस्तो लाग्थ्यो?
मलाई यो प्रश्न साह्रै मन घत लाग्दो लाग्यो तपाईँको। वास्तवमा हामीलाई यो कुरा चाहिँ क्लियरली थाहा छ कि मानव विकास गरेपछि बल्ल अर्थतन्त्रको विकास हुन्छ, मानवको विकास नगरेर त अर्थतन्त्रको विकास हुँदैन।
हुँदैन।
त्यसैले जो जो व्यक्तिहरू, कतिपयलाई के लाग्छ भने जो व्यक्तिले मानव सेवा गरिराख्नु भएको छ उहाँहरूले वास्तवमा ट्रु अर्थतन्त्रको पिलरलाई धाम्ने काम गर्नुभएको छ। अर्थतन्त्र ठुला ठुला पसल बनाएर कपडा बेचेर त्यसबाट पनि अर्थतन्त्र हुन्छ, ठुलो ठुलो फ्याक्ट्रीहरू खोलेर मात्रै अर्थतन्त्रको विकास हुँदैन। अर्थतन्त्रको विकास गर्नुभन्दा पहिला त्यसको पिलर के हो त, त्यसको लागि हामीले ह्युमन डेभलपमेन्ट गर्नुपर्ने हुन्छ। र तपाईँको प्रश्नको लागि म तेस्रो बुँदाको रूपमा राख्न चाहन्छु। हामीले पहिलो बुँदामा चाहिँ हङ्गर इलिमिनेसन हुनुपर्छ भन्यौँ, सेकेन्डमा चाहिँ अनावश्यक खर्च के भइरहेछ त कर्णाली प्रदेशको, त्यो खर्च के हो त, त्यसको अध्ययन गरेर त्यो खर्च घटाउने काम गर्नु पऱ्यो भने, तेस्रो ह्युमन डेभलपमेन्ट कसरी गर्ने त, मानव विकास कसरी गर्ने त, त्यसपछि हामीले सोच्नुपर्ने हुन्छ। र त्यसको लागि ह्युमन डेभलपमेन्टकै कुरा गर्दाखेरि प्राइमेरी एजुकेसन, हरेक व्यक्ति चाहे त्यो 70 वर्षको होस्, 60 वर्षको होस् या 6 वर्षको होस्, उसलाई प्राइमेरी एजुकेसन चाहिँ हामीहरूले दिनुपर्छ। निःशुल्क प्राइमेरी एजुकेसन हुनुपर्छ। र प्राइमेरी एजुकेसन चाहिँ कस्तो हुनुपर्छ भने कर्णाली प्रदेशमा भएको सबभन्दा धनी बाउको छोरोले र कर्णाली प्रदेशको एउटा गाउँमा एकदमै गाउँको कुनामा बसेर हलो जोतिरहेको 8 वर्षको बच्चाले, यी दुवैजनाले एउटै लेभलको प्राइमेरी एजुकेसन पाउनुपर्छ। वास्तवमा ह्युमन राइट्सको सबभन्दा ठुलो सिद्धान्त पनि यही नै हो। त्यसैले त्यसको लागि के गर्नुपर्छ मलाई लाग्छ भने कर्णाली प्रदेशका सबै विद्यालयहरूलाई हरेक विद्यालय नमुना विद्यालय भनेर घोषणा गर्ने, पहिला हरेक विद्यालय नमुना विद्यालय भनेर घोषणा गर्ने र प्रत्येक एउटा एउटा विद्यालयलाई एउटा एउटा टुक्रालाई त्यसमा स्पोर्ट्स, त्यसमा म्युजिकदेखि लिएर त्यसमा पढाइका गुणस्तरका कुराहरूमा समानता ल्याउनलाई के गर्नुपर्छ भनेर त्यो सबै कामहरू यसरी चाहिँ एक एक गरेर विकास गरियो भने सबै स्कुल एउटै देखिनु पर्यो, भवन पनि एउटै देखिनु पर्यो, चौर पनि एउटै हुनु पर्यो, शिक्षकको दरबन्दी पनि एउटै हुनु पर्यो। त्यसैले चाहिँ प्राइमेरी एजुकेसनलाई उत्कृष्ट पनि बनाउने, समान पनि बनाउने, त्यो गर्नु पर्यो। त्यसपछि हामीहरूको हेल्थ सिस्टम जुन छ, किनभने हेल्थ डेभलपमेन्ट, ह्युमन डेभलपमेन्टको लागि त एजुकेसन सँगसँगै हेल्थ पनि चाहिन्छ र हेल्थ चाहिँ एकदमै हामीहरूसित धेरैजनाले के भन्नुहुन्छ भने स्वास्थ्य संस्थाहरू एकदमै अपुग छन् भन्ने मैले धेरैचोटि न्युज सुन्छु। एउटा संस्था, स्वास्थ्य संस्था खोल्नु र त्यसलाई सञ्चालन गर्नुमा त्यसको ठुलो लगानी भएको हुन्छ। मलाई त कहिलेकाहीँ म कर्णाली प्रदेश धेरै ठाउँ घुमिसकेँ, स्वास्थ्य संस्था हेर्दाखेरि घटाउनुपर्छ कि जस्तो लाग्छ कहिलेकाहीँ। धेरै स्वास्थ्य संस्था भएर त हाम्रो क्वालिटी कतै डिक्रिज भइरहेको छैन जस्तो पनि लाग्छ। त्यसैले स्वास्थ्यको एउटा पिरामिड हुन्छ। हामीहरूको अब कर्णाली प्रदेशको स्वास्थ्य क्षेत्रको अध्ययन गरेर हेर्दाखेरि सबभन्दा पहिला बिरामीहरू कोही बिरामी परेपछि हेल्थ पोस्ट जाने गर्नु पर्यो। र हेल्थ पोस्टमा सबभन्दा धेरै यहाँ धेरै धेरै व्यक्तिहरूले के भन्छन्, ठुला ठुला अस्पताल छैनन् भन्ने एउटा चाहिँ भनाइ आउँछ। वास्तवमा कर्णाली प्रदेशको सबभन्दा प्रब्लम भनेको हेल्थ पोस्टहरूमा छ। हामीहरूले हेल्थ पोस्टहरूलाई, हेल्थ पोस्टका जुन आधारभूत सिद्धान्तहरू छन्, हेल्थ पोस्टका सिद्धान्तहरू छन्, 8वटा, कम्तीमा पनि 8वटा सेवा हेल्थ पोस्टले दिनैपर्छ। त्यो सेवाहरू यदि ती 8वटा सेवा हेल्थ पोस्टले दियो भने प्राकृतिक रूपमै जनताहरूको 80% स्वास्थ्यको समस्या हेल्थ पोस्टमै सिद्धिन्छ। तर हामीहरूको सोच के भयो भने ठुला अस्पतालमुखी सोच भयो। र म प्रोभिन्स हस्पिटलमा काम गर्छु, मैले दिनमा त्यहाँ 50वटा बिरामी हेरेँ भने यसो सोध्छु म त्यसपछि, ओहो 42वटा यो बिरामी त हेल्थ पोस्टमै ठिक हुन्थ्यो, उनीहरू हेल्थ पोस्टमा नगएर यहाँ किन आए त? किन हेल्थ पोस्टलाई सुधार गर्ने कार्यक्रमहरू हामीले सञ्चालन गरेनौँ। हेल्थ पोस्टलाई सुधार गर्ने कार्यक्रम गर्दाखेरि राजनीतिक तहमा जसले चाहिँ यसलाई लिड गरिरहनु भएको छ उहाँलाई पर्सनल बेनिफिट हुँदैन। ठुला ठुला अस्पताल भवनहरू बनाउँदाखेरि हुन्छ होला। त्यसो भए हुनाले हामीहरूले चाहिँ कम्प्लिटली हेल्थ पोस्टको आर्थिक उन्नति, सरी यिनीहरूको सिस्टम कम्प्लिटली चेन्ज गरेर र स्कुलहरूको जुन प्राइमेरी स्कुल्सहरू छन् यिनीहरूको स्थिति एकदमै बढाउन सक्यौँ भने, यिनीहरूको क्वालिटी एकदमै इम्प्रुभ गर्न सक्यौँ भने हाम्रो चाहिँ कर्णाली प्रदेशको तेस्रो डेभलपमेन्टल माइलस्टोन आर्थिक क्रान्ति चाहिँ त्यहाँबाट हुन्छ जस्तो मलाई लाग्छ।
अब अलिकति मान्छेहरूलाई बुझ्नुको लागि सजिलो होस् र यो कामप्रति मान्छेहरूको उत्प्रेरणा जागोस्, किनकि जुन मान्छेहरूले आर्थिक क्रान्ति भनेको विशुद्ध पैसाको मात्रै क्रान्ति देखेका छन्, जो यहाँले भने जस्तै समाज विकासको कुरा र समाजमा रहेका आदतहरूलाई ढाल्ने कुरालाई मान्छेहरूले प्राथमिकतामा दिएको देखिँदैन। जुन मान्छेले आर्थिकको खाका कोर्छ ती आर्थिकका खाकाहरू तल बुझ्ने मान्छे नभएर पनि यो प्रदेश पछाडि परिराखेको जुन अवस्था छ। तर कतिपय अवस्थामा यहाँहरूले अभियान सञ्चालन गरे जस्तै धेरै मान्छेहरूले यहाँको अभियानमा सामेल भइराखेका छन्, तर हामी कर्णाली प्रदेशको हकमा के काम गर्दैछौँ र हामीले गरेको कामले के क्षेत्रमा टेवा पुर्याउँदैछ भन्ने विषयमा जानकारी नहुँदा नहुँदै पनि त्यो अभियानमा चाहिँ सामेल भएका मान्छेहरू पनि छन्।
हजुर,
भनेपछि जो अभियानमा सामेल भएर पनि नबुझेका र जो हुन चाहना हुँदा हुँदै पनि टाढाबाट बुझ्न नसकेका मान्छेहरूलाई यो पनि त एउटा आर्थिक समृद्धिको अभियान हो नि। त्यो पर्यावरणीय हिसाबले होस्, त्यो सामाजिक आदतका कुराहरूलाई ढाल्ने कुराहरूले होस् अथवा तपाईँको यो समाजलाई रूपान्तरण गर्ने कुराहरूले होस्, त्यो त यहाँको त काहीँ न काहीँ आर्थिक क्रान्तिसँग सम्बन्ध त राख्छ नि। मैले सुरुमै पनि भने हो, यो कुरालाई बुझाउनुको लागि के गर्नुपर्छ जस्तो लाग्छ विन्स फाउन्डेसन नेपालले अब कि?
सुरुमा केही युवाहरू मिलेर केही यस्ता क्षेत्रहरू छन् जो चाहिँ एकदमै विकराल छ, एकदमै कर्णाली प्रदेशको एकदमै नराम्रो अवस्था छ। यसमा हामीहरू लागेपछि 1 वर्ष, 2 वर्ष, 10 वर्षमा कम्तीमा पनि ठाउँ ठाउँमा आवाज पुग्ला र यो क्षेत्रले केही चाहिँ गति लिएला भनेर चाहिँ सुरुमा चाहिँ हामीहरूले केही कुराहरूलाई आइडेन्टिफाई गऱ्यौँ हजुरले भनेको जस्तै। त्यसमध्ये बालबालिकाहरू, अपाङ्ग बालबालिकाहरूको कुरा थियो। त्यसको लागि चाहिँ हामीहरूले एउटा सेन्टर बनाऊँ, फ्री सेवा दिने सेन्टर भनेर, र विगत 2-3 वर्षदेखि त्यो चलिरहेको छ, धेरैलाई सेवा हामीले दिइरहेका छौँ। दोस्रो, हामीहरूले सरसफाइ फोहोर पर्यावरणीय क्षतिले गर्दा केवल रोगहरू मात्रै होइन, लङ टर्ममा कृषकहरूको प्रोडक्सन जो चाहिँ अर्थतन्त्रसँग एकदमै जोडिएको कुरा छ, हाम्रो प्रोडक्सन लेभल है, किनभने हाम्रो प्रोडक्सन त एग्रिकल्चर हो। हामीहरूले लङ टर्ममा इकोलोजिकल डिस्ट्रक्सन गऱ्यौँ, हामीहरूले चाहिँ पर्यावरणीय क्षति गऱ्यौँ भने हाम्रो प्रोडक्सन रेट झन् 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 घट्दै जान्छ, हामी झन् झन् खस्किँदै जान्छौँ भन्ने कुरा हामीलाई क्लियरली थाहा थियो। र त्यसो भए हुनाले हामीले वृक्षारोपणका कार्यक्रमहरू धेरै कुराहरू गऱ्यौँ र स्कुलहरूमा गएर धेरै हामीहरूले चाहिँ लगभग 50-60वटा स्कुलहरूमा गएर इको क्लबहरू बनाएर स्टुडेन्टहरूलाई इन्करेजमेन्ट गर्ने कुराहरू पनि गऱ्यौँ। र हामीहरू अलिक स्लोली र अलिकति इफेक्टिभ तरिकाले जान्नुपर्छ, धेरै एडभर्टाइजमेन्टको हिसाबले जानु हुँदैन भनेको हुनाले हामीहरूले चाहिँ केही सीमित व्यक्तिहरूसित मात्रै आइडिया सेयर गर्दै गइरहेका छौँ। र सुनर सुनर बिस्तारै बिस्तारै चाहिँ हामीहरू चाहिँ यो क्षेत्रमा अझ अझ अगाडि बढ्नेछौँ। र हामीले नयाँ नयाँ सेक्टरहरू पनि आइडेन्टिफाई गरिरहेछौँ। हामीहरूले अपाङ्गता, बाल स्वास्थ्य, टेलिमेडिसिन, हजुरको पर्यावरणीय कुराहरू यिनीहरूमा हेर्दा हेर्दै अब हामीहरूले जेन्डर डिस्क्रिमिनेसन, जेन्डर भायोलेन्स र कर्णाली प्रदेशमा हामीहरूले अस्पतालमा देखेको एकदमै एउटा चाहिँ विकराल, अहिले चाहिँ भन्न नसकिएको एकदमै विकराल भनेको सानो उमेरमा विवाह गर्ने जुन चलन छ, यसले अर्थतन्त्रमा कस्तो नकारात्मक असर परिरहेछ, यसको हामी अध्ययन गरिरहेछौँ अहिले। र यसको चाँडै नै हामीले अध्ययन जब भ्याउँछौँ त्यसपछि हामी फेरि यसमा पनि अलिकति ठुलो आवाज निकालेर चाहिँ गर्नेछौँ र यसको पनि अवस्था एकदमै भयावह छ।
त्यही त मान्छेको कन्सेप्टमा हामीले यो अभियानलाई सञ्चालन गर्नुपर्छ जो त्यो पारिवारिक सुरुमा त मान्छेले पारिवारिक समृद्धि चाहन्छ, त्यसपछि टोल समृद्धि चाहन्छ, त्यसपछि जिल्ला समृद्धि चाहने हुँदा हुँदा प्रदेश हुँदै आफ्नो राष्ट्र समृद्धिको अभियानमा मान्छे जान चाहन्छ। तर धेरै मान्छेहरू यो बाटाहरू खोजिरहेका हुन्छन्, तर यी बाटाहरू भेटाइरहेका हुँदैनन्। अब मैले फाउन्डेसनकै कुरा गर्दाखेरि पनि नेपालको हकमा पछिल्लो समयमा आर्थिक समृद्धिको नारा लिएर अब धेरै यस्ता फाउन्डेसनहरू छन् जसले आफ्नो नाम मात्रै प्रचारमा आइदिएको भए हुन्थ्यो, तर काम दुई फुट्टी पनि गर्न सकेका हुँदैनन्। भनेपछि यहाँको यो फाउन्डेसनले यसरी भित्रभित्र हेर्दाखेरि तपाईँहरूको सञ्जाल धेरै लामो भइसक्यो, तर तपाईँहरू बाहिर आउन चाहनुभएको छैन कि। मैले त्यो भएर मैले भन्न खोजेको के भने अब तपाईँहरूले खास यो हाम्रो अभियानले यहीँ टेवा पुग्दैछ भन्ने कुराले पनि तपाईँहरूले चाहिँ आफ्ना अभियन्ताहरूलाई भन्ने टाइम पाउनु भएको छैन अथवा समय नभएको पनि हुनसक्छ। किनकि अभियन्ताहरूलाई पनि त प्रश्न थाहा हुनु पऱ्यो कि हामी अथवा कर्णाली समग्र प्रदेशको हकमा, नेपालकै हकमा नयाँ काम गर्दैछौँ र यो समृद्धिको बाटोतिर हामी लाग्दैछौँ भन्ने कुरा उनीहरूलाई पनि थाहा हुँदैन हो। यी मान्छेहरूलाई यसरी जागरुक बनाउनको लागि फाउन्डेसनको तर्फबाट समग्र रूपमा अब यो अहिले सुर्खेतमा मात्रै कर्णाली प्रदेशको राजधानी मुटु भएको ठाउँमा तपाईँहरू मुटुबाट हिँड्न खोज्दै हुनुहुन्छ। अब टाउकामा पुग्ने बेलासम्म त तपाईँहरूले त्यो आफ्नो सञ्जालहरू फिजाउनलाई केही कन्सेप्टहरू तयार गर्नुभएको होला नि। मैले फाउन्डेसनका विकृतिहरू पनि भने।
ओके, हामीहरूको अब काम गर्दै जाने बेलामा केही कमजोरीहरू पनि रहे, तर हामीहरूले चाहिँ के गर्यौँ भने स्पेसल्ली हामीहरूले चाहिँ नयाँ जेनेरेसनलाई नै फोकस गरिरहेछौँ। हामीले पुरानो जेनेरेसनले जे जे गर्नुभयो उहाँहरूलाई चेन्ज गर्न अलिकति गाह्रो हुन्छ कि जस्तो पनि लाग्यो र हामीले कम्प्लिटली नयाँ जेनेरेसनलाई नै फोकस गरेर हामीहरू युथ प्लस अहिलेको विद्यार्थीहरू भाइ बहिनीहरूसँगै हामीहरू लागिरहेछौँ र उहाँहरूसँग नै हामीहरूको धेरै चाहिँ आइडिया सेयरहरू हुन्छ। तपाईँको हाम्रो चाहिँ मिडियाको मार्फतबाट वा हामीहरूको चाहिँ जुन इन्टरनेटको मार्फतबाट हामीहरू कन्टिन्युसली उहाँहरूसँग चाहिँ एकदमै आइडिया जेनेरेसनदेखि लिएर यी कुराहरूमा हामीहरू उहाँसँग नै लागिरहेछौँ र हामीहरूको विङ्स जेनेरेसन जुनियर बनाउने पनि छ हामीहरूको। त्यसमा चाहिँ स्कुलकै भाइ बहिनीहरूले स्कुलकै गतिविधिहरूमा विङ्स फाउन्डेसनकै हाम्रै फाउन्डेसन मार्फतबाट धेरै कामहरू पनि गरिराख्नु भएको छ र हामीहरूले अलिकति मिडियामा वा प्लस सरकारी संयन्त्रहरूसँग धेरै ठुलो काम गरेका छैनौँ र हामीहरूको एउटा कमजोरी भनौँ कि यसलाई अब यसले पछि गएर हामीहरूलाई झन् बल प्रदान गर्ने हो। हामीहरूले विदेशी फन्डहरू लिन खोजिरहेको छैनौँ। हामीहरू सकभर चाहन्छौँ कि आफ्नै फन्ड जेनेरेट गरेर नेपालीहरू मार्फतबाट नै यो फाउन्डेसन चलोस् भनेर यी कुराहरू समग्रमा भएको कारणले कमी कमजोरीहरू पनि छन् र हामीहरूले यी कुराहरूलाई अलि बलियो बनाएर पनि फेरि कमी कमजोरीहरूलाई लिएर हामीहरूले वार्षिक समीक्षा पनि गरेर फेरि यसलाई चाहिँ बेटर बनाएर अगाडि बढ्नेछौँ।
भनेपछि डाक्टर साहब, अब कर्णाली प्रदेशमा आर्थिक समृद्धि ल्याउनको लागि कर्णाली प्रदेशका युवाहरूको खास भूमिका के रहनुपर्छ जस्तो लाग्छ? यहाँ आफै पनि युवा हुनुहुन्छ।
यो चाहिँ के छ भने अब कर्णाली प्रदेशको कुनै पनि प्रदेशको, कर्णाली प्रदेशको मात्रै नभएर कुनै पनि प्रदेशको डेभलपमेन्ट्समा चाहिँ तपाईँको सेक्टर्स अफ डेभलपमेन्ट जुन हामीहरूले भन्छौँ त्यसमा primary sector of economic development भनिन्छ, जस्तै secondary sector of economic development र tertiary sector of economic development भनिन्छ र ह्युमन रिसोर्स चाहिँ टर्सियरीमा पर्न जान्छ। Tertiary sector of human development भनेर इकोनोमिकल डेभलपमेन्ट भनेर भनिन्छ। यो भनेको ह्युमन रिसोर्स हो र अहिलेको जो युवाहरू छन् यी युवाहरू नै अबको केही वर्षमा सबै अहिलेको जति पनि जेनेरेसनले शासन गरिरहेको छ, जतिले कर्मचारीहरू छन्, जति पनि उनीहरू छन्, यिनीहरूलाई रिप्लेस गर्ने त अहिलेकै युवाहरू हुन्। त्यही भएर अहिलेको युवाहरू एकदमै हेल्दी हुनु पर्यो। केवल शारीरिक रूपमा हेल्दी होइन, मानसिक रूपमा एकदमै हेल्दी हुनु पर्यो। र म त यही डर लाग्छ मलाई के लाग्छ भने कतै यो एकदमै टर्मोइल, एकदमै बिग्रिएको जुन भयावह व्यवस्था छ, यो व्यवस्थाले कतै हाम्रा अहिले युवाहरूलाई मानसिक रूपमा बिरामी त बनाउने होइन भन्ने लाग्छ मलाई। र मानसिक रूपमा बिमारी हुनु भनेको फेरि डिप्रेसनको औषधि खाने होइन नि फेरि उनीहरू। मैले भन्न खोजेको कुरा के हो भने आर्थिक सम्भाव्यता जो उनीहरूले गर्न सक्छन् त्यसमा उनीहरू उग्र भयो भने डिस्ट्रक्सनतिर लाग्ने हुन् र एकदमै फ्रस्ट्रेट भयो भने उनीहरू विदेश पलायन भएर जान सक्छन्। त्यसैले अहिलेको युवाहरूलाई कसरी मानसिक रूपमा शारीरिक रूपमा हेल्दी र मानसिक रूपमा शारीरिक रूपमा एकदम एजुकेटेड राख्ने चाहिँ अहिले चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ। र सबै युवाहरूलाई ठुला ठुला सपनाहरू नदेखेर आफ्नो वृद्धि विकास कसरी गर्ने, आफ्नो व्यक्तिगत वृद्धि विकासहरू कसरी गर्ने, एज अ ह्युमन, मानव रूपमा, डाक्टरको रूपमा, इन्जिनियरको रूपमा, यो पछि आउने कुराहरू, तर एउटा मान्छे भएर मान्छेको रूपमा कसरी मैले आफूलाई विकास गर्ने भनेर चाहिँ कर्णालीका युवाहरूले अहिले चाहिँ सोच्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
यहाँ यसरी यो फाउन्डेसनको तर्फबाट यसरी जो सामाजिक कार्यहरू गरिरहनु भएको छ नि, एउटा हदमा त राज्यलाई टेवा पुगेको छ नै, किनकि जुन ठाउँमा राज्य जान नसकिराखेको अवस्थामा यहाँले आफ्नो ग्रुपहरूलाई सामाजिक आर्थिक क्रान्तिकै निम्ति भनेर तपाईँहरूले पछिल्लो जेनेरेसनलाई एउटा चाहिँ उत्तराधिकारीको रूपमा जन्माउनको लागि यहाँले जुन यो फाउन्डेसनको तर्फबाट अभियान चलाउनु भएको छ, कर्णालीका थुप्रै क्षेत्रमा यहाँ पुग्नु भएको छ। या यो हेल्थ लाइन मात्रै नभएर यहाँले जो सामाजिक कार्यहरू मैले भन्दैछु, विङ्स फाउन्डेसनले जो सामाजिक कार्यहरू गर्दैछ, विशेष आज हामीले चर्चा गर्न खोजेको यो पछिल्लो जेनेरेसन र कर्णालीलाई कसरी समृद्ध बनाउन सकिन्छ र धेरै कामहरू गरेर पनि यहाँको जो फाउन्डेसन यहाँको अध्यक्षतामा जो गठन भएको छ त्यो फाउन्डेसन बाहिर चर्चामा नआइराखेको अवस्थामा मैले भन्न खोजेको के भने यहाँ यति ठाउँमा घुमिसकेपछि, यहाँलाई धेरै ठाउँमा घुमिसकेपछि अब त्यहाँको अभाव, पीडा र दुःखसँग यहाँ साक्षात्कार गर्ने एउटा आफूले पनि अनुभूति गर्नुभयो भनेपछि त्यो त कहीँ न कहीँ आर्थिकसँग, आर्थिक क्रान्तिसँग, कर्णाली समृद्धिसँग जोडिएका कुराहरू त हुन्छन् नि। भनेपछि ती कुराहरूलाई व्यक्त गर्दाखेरि या चाहिँ यहाँ आफै पनि अब युवा समाजसेवी पनि हुनुहुन्छ, एउटा संस्थाको अध्यक्ष पनि हुनुहुन्छ, के भन्नुहुन्छ, कसरी ती कुराहरूलाई बाहिर ल्याउनुहुन्छ र राज्यमा बसेका मान्छेहरूलाई त्यो शिक्षा कसरी दिनुहुन्छ?
मलाई के लाग्छ भने हामीहरू जुन ठाउँमा गएर जहिले कुनै समस्याहरू देख्ने गर्छौँ, समस्या सँगसँगै पोसिबिलिटी पनि देख्छौँ, सम्भावना पनि देख्छौँ। जस्तो म तपाईँलाई भन्न चाहन्छु, आजभन्दा 2 वर्ष अगाडि हामीहरू जाजरकोट गयौँ। तपाईँले सरकारमा रहेका व्यक्तिहरूको पनि नाम लिनुभयो, त्यसैले म भन्न चाहन्छु, जाजरकोट गयौँ हामीहरू। अनि जाजरकोटमा धेरै मान्छेहरू बिरामीलाई पनि डाँडा तल माथि तपाईँको चाहिँ ढाडमै बोकेर हिँडेको देख्दा र तपाईँको एउटा लुतुको औषधि, एउटा चिलाउने दाँतको औषधि दिन मान्छेहरू जाजरकोटबाट सुर्खेत, नेपालगञ्ज, काठमाडौँ जानुपर्ने। यो समस्या मैले आएर तपाईँले भने जस्तै सरकारका एकदम ठुलो पोस्टमा भएको व्यक्तिहरूलाई यस्तो यस्तो रहेछ समस्या भनेर भन्दाखेरि उहाँहरूले टाउको हल्लाउनु भयो, छ यस्तो समस्या छ कर्णाली प्रदेशमा। त्यसपछि मलाई झसङ्ग लाग्यो। अनि के लाग्यो भने बरु त्यो जुन ठाउँमा जुन समस्या देख्दाखेरि मलाई त्यति डर लागेको थिएन, उहाँहरूको टाउको हल्लिएपछि मलाई झन् डर लाग्यो। त्यो हारेको मनस्थिति देख्दाखेरि झन् डर लाग्यो। त्यसैले अबको नयाँ युवाहरूले कहिल्यै पनि हो समस्या छ नि भनेर निराश भएर सोच्नु हुँदैन। हामीहरूले तत्काल के गर्यौँ भने त्यसपछि कसरी हेल्थ पोस्टलाई एउटा एक्सपर्ट हेल्थ केयर प्रोभाइडर, एउटा चाहिँ स्पेसलाइज्ड हेल्थ केयर प्रोभाइडरसित जोड्ने त भनेर सोच्यौँ। खुब सोच्दा सोच्दा 2 वर्ष लगाएर हामीहरूले आफ्नै जनधनकोमा, हामी कर्णाली प्रदेशकै केही युवाहरू हाम्रो टेक्निकल सेक्टरमा हाम्रो सागर केसी भन्ने एकजना व्यक्ति हुनुहुन्छ, त्यस्तै मेडिकल सेक्टरमा मैले लिड गरिरहेको छु। त्यस्तै हाम्रो धेरै टिमहरू भइसकेको छ र हामीहरूले एउटा टेलिमेडिसिनको सफ्टवेयर health karnalicare.com भनेर सुरु गऱ्यौँ। अब नेक्स्ट विकबाट प्रोभाब्ली हामीले सोचेको जस्तै भयो भने त्यसमा चाहिँ हामीहरू अगाडि बढ्नेछौँ र यो सिस्टम लिएर अनि हामीहरू फेरि चाहिँ सरकारी संयन्त्रमा गएर हामी चाहिँ उहाँहरूलाई देखाउनेछौँ। हेर्नु, यस्तो सिस्टम छ, लुतोको औषधि लिन, चिलाउने दाँतको उपचारको लागि अब काठमाडौँ जानु पर्दैन। त्यो तस्बिर जुन छ रोगको तस्बिर, त्यसलाई फोटोमा हालेर चाहिँ टेलिमेडिसिन मार्फतबाट काठमाडौँ पठाइयो भने उहाँबाट औषधिको नाम त्यहाँ जान्छ भनेर चाहिँ हामीले त्यो सोच राख्यौँ। र ठुलो लगानी हामीहरूको हेर्दा हेर्दै 2 वर्षमा एकदम ठुलो लगानी भएको छ, करिब 20-25 लाख रुपियाँ खर्च भएको छ हामीहरूको यसमा। तैपनि हामीहरूले जेन तेन थेगेर 8-10 जना साथीहरू मिलेर यो प्रोडक्टलाई अब फेरि कर्णाली प्रदेशको हाम्रो चाहिँ सरकारी संयन्त्र, पोलिटिकल संयन्त्रलाई अब नेक्स्ट मन्थ चाहिँ हामी चाहिँ देखाउन पनि जाँदैछौँ। यो एउटा उदाहरण हो मैले भन्न खोजेको। त्यसैले जुन ठाउँमा गएर जब समस्या देख्छौँ हामीहरूले, समस्या होइन सम्भाव्यता देख्नुपर्ने हुन्छ र त्यो आँखा चाहिँ नेक्स्ट जेनेरेसनले देखोस् भन्ने म चाहिँ अनुरोध पनि गर्न चाहन्छु।
भनेपछि यहाँले अब कर्णालीमा आर्थिक क्रान्तिमा युवाहरूको भूमिका कस्तो देख्नुभएको छ, त्यो सम्भाव्यताको कुरा त यहाँले आफूले अनुभूत गर्नुभयो। म अलिकति पछाडि यो सम्भावनाको कुरामा पनि आउँला। भनेपछि अब युवाहरूको भूमिका के देख्नुभएको छ?
सबभन्दा पहिला युवाहरूले, कर्णालीमा जन्मेका युवाहरूले के कुरामा चाहिँ ठ्याक्क माइन्ड मेकअप गर्नु पर्यो भने कर्णालीको विकास भनेको हामी यहाँ जन्मिएका र यहीँ मर्ने युवाहरूको विकास हो र हाम्रो विकास भनेको कर्णालीको विकास हो। यो हामीसितै जोडिएको कुरा हो। हामी जुन ठाउँमा जान्छौँ कर्णाली त्यही ठाउँमा जान्छ। हामी 10 जना कर्णालीवासीहरू अमेरिकाको एउटा रेस्टुरेन्टमा खाना खान बस्यौँ भने कर्णाली त्यहीँ हुन्छ। त्यसैले हाम्रो कर्तव्य छोडेर, विकास यहाँ छोडेर हामी उता जानुभन्दा यहीँ बसेर चाहिँ हामीहरूले चाहिँ कर्णालीको माटोलाई प्लस आफ्नो विकासलाई एकअर्कालाई जोडेर चाहिँ अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ कर्णालीको युवाहरूलाई। र विशेष गरेर गभर्मेन्टले यी युवाहरूका भावनालाई कसरी गाइड गर्ने भनेर एउटा चाहिँ बृहत प्रोग्राम चाहिँ ल्याउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। र युवाको नै विकासमा भूमिका छ अरूको भन्दा। त्यसैले हरेक सेक्टरहरू, इकोनोमिकल डेभलपमेन्टका हरेक सेक्टरहरूमा युवाहरू कसरी छिर्ने, कहाँनिरबाट छिर्ने भनेर कुनै युवा 8 क्लास पास पनि होला, कुनै 12 क्लास पास पनि होला, कसैले त्यसमा मास्टर्स पनि गरेको होला, कसैसित अलिकति पुँजी पनि होला, कसैसित केही पुँजी पनि नहोला। यिनीहरूलाई कनेक्ट कसरी गर्ने त युवाहरूलाई, कसको रोल कहाँनिर हुन्छ त भनेर चाहिँ एउटा चाहिँ स्टेट क्यापिटलिजम वा भनौँ न सोसियलिजम वा कम्युनिजम नै हो लागू गर्ने हो भने पनि यिनीहरूलाई कसरी चाहिँ एउटा चाहिँ सिद्धान्तमा चाहिँ बाँधेर, एउटा चाहिँ मालामा बाँधेर चाहिँ अगाडि बढाइन्छ भन्ने कुरा चाहिँ स्टेटले पनि हेर्नु पर्यो र युवाहरूले चाहिँ मेरो विकास भनेको कर्णालीको विकास हो, कर्णालीको विकास भनेको मेरो विकास हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ।
कहीँ न कहीँ यहाँ सानै हुँदाखेरिदेखि नै यो समाजसँग टच हुनुहुन्छ र कर्णालीसँग यहाँको धेरै सम्बन्ध अब जन्मेदेखि अहिलेसम्म निरन्तर रहिआएको छ। भनेपछि अब यहाँले यो अभियान जो सञ्चालन गर्नुभयो नि त, अब यो जो युवाहरूको कन्सेप्टको कुरा, युवाहरूको भूमिकाको कुरा, कार्य विभाजनको कुरा, कहिलेकाहीँ यहाँलाई यो अभियान सञ्चालन गर्दै गर्दाखेरि र आफू यो अभियानको अगुवा भएर हिँड्दै गर्दाखेरि काहीँ यताउति हिँड्दाखेरि राजनीतिक नेतृत्वसँग अथवा सत्तामा आसीन भएका व्यक्तिहरूसँग धेरै पटक कुम ठोकियो होला नि।
मेरो बानी कुम ठोकाउने भन्दा पनि कुम जोडेर अगाडि बढ्ने छ। त्यसैले हो धेरैचोटि हाम्रो चाहिँ अब एउटा हाम्रो चाहिँ ट्री प्लान्टेसनको हाम्रो चाहिँ वृक्षारोपण कार्यक्रममा हाम्रो मुख्यमन्त्री नै आइदिनु भएको थियो, उहाँलाई हामीले धन्यवाद भन्यौँ। धेरैले विरोध पनि गर्छन् उहाँको, तर हामीले उहाँलाई गार्जियनको रूपमा लिन्छौँ। धेरै ठाउँका मुख्यमन्त्रीहरू विदेश घुम्न गएका छन्, भ्रष्टाचारमै फसिसके कति, कमसेकम उहाँ त्यसको लागि चोखो हुनुहुन्छ र हामी जस्तै युवा पनि हुनुहुन्छ। त्यस्तै प्रतिपक्षमा भएका पनि धेरै सांसदहरूसित हामीहरूको बारम्बार कुराहरू यिनीहरू हुने गर्छ। हामीहरू सकभर कुम नठोकाउने, कुम जोडेर अगाडि बढ्ने नीतिमा छौँ। र नेक्स्ट युवाहरूले खास सोच्नुपर्ने कुरा पनि यही हो। मलाई त पोलिटिक्समा सबै पार्टी एउटै पार्टी लाग्छ, यो पार्टी फरक त्यो पार्टी फरक पनि लाग्दैन। वैचारिक रूपमा पनि सबै एकै ठाउँमा छन्। तर सबै पोलिटिकल पार्टीहरू चाहिँ स्पेसल्ली अब त्यो निकाय अलिकति स्ट्रङ नभएको कारणले गर्दा होला करप्सनको मामलामा चाहिँ फेल खाछ। र जबसम्म हामीले करप्सनलाई रोक्न सक्दैनौँ त्यसमा देशको विकास हुँदैन, डेभलप देशको पनि विकास हुँदैन भने हाम्रो देशको विकास हुने त कुरै छैन। र सबभन्दा धेरै क्षति त्यसले कर्णाली प्रदेशलाई नै गर्छ।
यो मैले कुम ठोकिने कुरा किन गरे भने नि डाक्टर साहब, कहिलेकाहीँ यो कुम ठोकिएर आफू पनि त्यो अभियानमा हिँडिरहँदाखेरि कर्णाली प्रदेशका विकासका सम्भावनाहरू पनि त यहाँले केलाउनु भएको छ नि। भनेपछि जो विकास गर्छु भनेर लाग्नेहरूसँग कुम कहिलेकाहीँ हिँड्दाखेरि ओहोर दोहोर गर्दा कुम ठोकिने कुराले आफ्नो आइडियाहरू, उनीहरूले गरेका आइडियाहरू कहिलेकाहीँ अपुग त लाग्छ नि आफूलाई पनि, तर अपुग लागेर पनि उनीहरूले भनेको कुरा यहाँले अघि पनि भन्नुभयो, कुनै एउटा जाजरकोटको गाउँको कथा सुनाउँदाखेरि उनीहरूले टाउको हिल्लाएर नैराश्यतावादी सोच प्रकट गर्दाखेरि सबैभन्दा भयावह र एउटा ठुलो दुर्घटनाबाट जोगाउनको लागि एउटा आफूलाई चिन्तित बनाएको कुरा भनेपछि यो कर्णाली प्रदेशको विकासका लागि सम्भावनाहरू जस्तै उनीहरूसँग सँगै कुम जोडेरै हिँड्ने एउटा मनसाय हुँदा हुँदै पनि कहिलेकाहीँ त्यो जोडेर हिँड्ने मनसाय त एउटा हुन्छ, तर हिँड्दाखेरि कहिलेकाहीँ ठोकिन्छ नि त, के छ सम्भावनाहरू?
हो, एकदमै एकदमै यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन गर्नुभयो। म अब यो मैले कसैलाई आरोप लगाएको त होइन, तर कर्णालीको विकासको लागि बाहिरबाट धेरै एक्सपर्ट टिमहरू ल्याउने चलन छ। म पनि त्यस्तै एउटा एक्सपर्ट टिमसँग बसेको त होइन, तर त्यसको एउटा सानो कुनाबाट त्यो टिमसँग कर्णाली प्रदेशका उच्च व्यक्तिहरूले छलफल गरिरहेको कुनाबाट हेर्ने मौका पनि पाएँ। एकदमै व्यापक राम्रो छलफलहरू चल्यो। त्यसपछि संयोगवश त्यो टिम यहाँबाट फर्केर फेरि देशको राजधानीतिर फर्किँदै थियो। त्यही गाडीमा, त्यही प्लेनको एउटा कुनामा म पनि थिएँ र उहाँहरूले त्यो छलफललाई उडाएको देख्दाखेरि फर्किने बेलामा र काठमाडौँ लगभग पुगिसकेपछि हाम्रो सिचुएसन, हाम्रो सोच, हाम्रो काम गराइलाई कफी खाँदाखेरि फेरि तिनै विज्ञहरू जसलाई हामीले हायर गरिरहेछौँ उडाएको देख्दाखेरि, हावामा उडाएको देख्दाखेरि चाहिँ साह्रै नै दुःख लाग्यो। र मलाई चाहिँ तपाईँ मार्फत म चाहिँ जो राजनीतिको एकदमै उच्च तहमा हुनुहुन्छ उहाँहरूलाई हात जोडेर के अनुरोध गर्न चाहन्छु भने विज्ञहरू चाहिन्छ, देश हाम्रो कर्णाली प्रदेशको विकासको लागि विज्ञहरू चाहिन्छ। तर विज्ञहरू ल्याएर काम गरिरहँदाखेरि ती विज्ञहरूले कर्णालीको विकासलाई मात्रै गर्ने हुन् कि कर्णालीलाई साँच्चीकै माया पनि गर्छन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र सकभर कर्णाली प्रदेशभित्रै भएका जुन विज्ञहरू छन् उनीहरूलाई नै प्रयोग गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसबाट कर्णाली प्रदेशभित्रै भएका विज्ञहरूको पनि विकास हुन्छ भने उनीहरूले सँगसँगै कर्णालीको विकास सँगसँगै कर्णालीको हारसँग उनीहरूको हार हुन्छ, कर्णालीको जितसँग उनीहरूको जित हुन्छ। त्यसैले उनीहरूलाई नै इन्भल्भ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
तर यो जेनेरेसन जो यो अथवा यी खोज्ने मान्छेहरूले, रोज्ने मान्छेहरूले ती युवाहरूलाई रोज्न नसक्दा कहिलेकाहीँ त गिल्टी फिल त हुन्छ होला नि।
हुन्छ, दुःख लाग्छ।
अब यो गर्न नसकिराखेको अवस्थामा यो कम्तीमा नभएको अभाव त होइन नि, अभाव त कर्णालीमा छँदै छैन, सम्भावनै सम्भावना छन्, तर खोज्न नसक्नुको कमजोरीलाई यहाँले कसरी व्यक्त गर्नुहुन्छ?
छ। तपाईँले सुरुमै हाम्रो सिङ्जाको स्टोरी भन्नुभयो। हेर्नुहोस्, जस जस मान्छेले कर्णाली प्रदेशको इतिहास पढेका छन्, तपाईँ हामीहरू जसले यसमा माटोमा, कर्णालीकै माटोमा बसेर कर्णालीको जसले यो भुइँमा बसेर इतिहास पढेका छौँ, हामीले के कुरा राम्रोसँग बुझेका छौँ भने कर्णालीमा जति पनि विद्वानहरू जन्मिए उनीहरू लोभी थिएनन्, उनीहरू अर्कालाई दास बनाएर शासन गर्नेवालाहरू पनि थिएनन् र धेरैजनाहरू चाहिँ सिकर्सहरू थिए, भनेको खोज तलासी गर्नेहरू थिए। त्यसैले त भाषाको उत्पत्ति कर्णाली प्रदेशमा भएको होइन। किन भयो त? हाम्रो पुरानो जेनेरेसन के थियो भने खोज तलासमा, खोज नीतिमा धेरै थियो। हामीले ढुङ्गालाई पनि पुज्यौँ, हामीहरूले मन्दिरलाई पनि पुज्यौँ, हामीहरूले पानीलाई पनि पुज्यौँ। हामीले यति धेरै कुराहरूमा सर्च गऱ्यौँ, यति धेरै कुराहरूमा भगवान् भेटायौँ हामीहरूले कि यो त सिकर्सहरूको, यो त खोज तलास गर्नेको वास्तवमा भूमि हो कर्णाली प्रदेश। त्यसैले विज्ञहरू यदि खोज्ने हो भने कर्णाली प्रदेशमा भेटिँदैन जस्तो त मलाई लाग्दैन
तर यो सरकारले चाहिँ नसकिराखेको एउटा चाहिँ अवस्था यो हो।
अवस्था छ।
भनेपछि कर्णालीमा आर्थिक क्रान्तिमा अब आउने जेनेरेसनले के शिक्षा लिनुपर्छ, जस्तै गएको पुस्ताबाट र आउने पुस्ताबाट र अहिले सक्रिय भूमिका निर्वाह गरिराखेको जस्तै उदाहरणीय पात्रको रूपमा डाक्टर नमराज केसी लगायतको टिम र विन्स फाउन्डेसनले, मैले यो धेरै पटक दोहोऱ्याएको छु डाक्टर साहबलाई, विन्स फाउन्डेसनले आर्थिक क्रान्तिमा कहीँ न कहीँ टेवा पुर्याएको छ, तर टेवा पुर्याएको कुरा आफूलाई थाहा नहुन सक्छ। हामीले वातावरण प्रदूषणको विरोध गरिराखेका छौँ भन्ने लागेको हुनसक्छ, हामीले खडेरीको विरोध गरिराखेका छौँ भन्ने लागेको हुनसक्छ, हामीले यो फोहोर व्यवस्थापन गर्न नसक्ने सरकारको अथवा सम्बन्धित निकायको हामीले विरोध गऱ्यौँ भन्न लागेको हुनसक्छ, तर कहीँ न कहीँ आर्थिक क्रान्ति जोडिएको छ। के भन्नुहुन्छ?
एकदमै ठिक भन्नुभयो। अब हामीहरूले आर्थिक क्रान्तिको सम्भाव्यताको कुरा गर्नुभयो। अब हामीहरूले चाहिँ यो कुरा थाहा पाएरै वास्तवमा यो सेक्टरमा लागेको हो कि कहीँ न कहीँ हाम्रो डेभलपमेन्ट आर्थिक डेभलपमेन्टसँग जोडिएको छ र यी सेक्टरहरूलाई गभर्मेन्टले राम्रोसित हेर्न सकेको छैन। हामी बाटो खन्न त गएनौँ नि, हामी पिच गर्न गएन, गभर्मेन्टले गरिरहेछ त्यो त होइन। नेताहरूको आफ्नै आफ्नै बुलडोजरहरू छन्, खनिरहनु भएको छ उहाँहरूले, हामी पनि खन्न लाग्दैनौँ है, त्यसमा पनि हामी लागेनौँ। यो कामहरू उहाँको दिमागमै छैन। हामी गरौँ, हामीले गरेर समाजबाट नै, सडकबाट नै हामी उहाँहरूलाई चाहिँ यो ज्ञानको गिफ्ट दिनेछौँ, ज्ञानको उपहार दिनेछौँ भनेर लाग्यौँ। अब सम्भाव्यताको जुन चाहिँ नेक्स्ट जेनेरेसनले गर्नुपर्ने कुराहरू भन्नुभयो, सबभन्दा पहिला कर्णाली प्रदेशमा इकोनोमिकल डेभलपमेन्टका सेक्टर्सहरू जति छन् त्यसलाई ब्रेकडाउन गर्न जरुरी छ। सबभन्दा पहिला यहाँनिर सबभन्दा ठुलो चुक भयो कि भन्ने मलाई लागिरहेछ। इकोनोमिकल डेभलपमेन्टका जुन सेक्टरहरू हुन्छन् त्यसका तीन सेक्टरहरू हुने गर्छन्। अघि नै मैले भने प्राइमेरी सेक्टर हुन्छ। प्राइमेरी सेक्टर भनेको के हो भने यहाँ भएको नेचुरल रिसोर्सेसहरूको युटिलाइजेसन प्राइमेरी सेक्टर हो। जस्तो फिसिङ गर्ने, फार्मिङ गर्ने, माइनिङ, यहाँ भएको चाहिँ तपाईँको जडीबुटीहरूको माइनिङ गर्ने, यो एउटा सेक्टर हो, यो प्राइमेरी सेक्टर हो जो यहाँको नेचुरल रिसोर्सेससँग रिलेटेड कुरा छ। त्यसैले हामीसित नेचुरल रिसोर्सेस कति छ, यसको प्रोडक्सनलाई झन्झन कसरी बढाउने र भइसकेको प्रोडक्सनलाई कसरी उत्खनन राम्रोसित गर्ने, यो primary sector of economical development हो। यसको अध्ययन र यसलाई चाहिँ एकदमै चाहिँ अगाडि ल्याउनु पर्यो सबभन्दा पहिला। त्यसपछि सेकेन्ड सेक्टर चाहिँ के हुन्छ भने सेकेन्ड्री सेक्टर भनिन्छ। सेकेन्ड्री सेक्टर चाहिँ के हुन्छ भने यसरी जसरी उत्खनन भएका आएका चिजहरू हो, यिनीहरूको बजार व्यवस्थापन गर्ने बेलामा गरिने इन्डस्ट्रियल रिभोल्युसनहरू हो, इन्डस्ट्रीहरू हो। जस्तो हामी सुन्तलाको कति धनी छौँ, तर हाम्रो सुन्तला त 2-3 महिनाभन्दा बढी टिक्दैन नि, त्यसलाई एक वर्षभरि टिकाउने त्यो सुन्तला दिने प्राइमेरी सेक्टर भयो। त्यसको लागि सेकेन्ड्री सेक्टर डेभलप कसरी गर्नु पर्यो भने वर्षैभरि 1-3 महिनामा उब्जेको सुन्तला वर्षैभरि कसरी बाँड्न सकिन्छ त, कोल्ड स्टोर बनाउनु पर्यो। त्यसबाट तत्काल बनेको जुसलाई स्टोर गर्न सक्ने बनाउनु पर्यो। सेकेन्डरी सेक्टरको पनि बिस्तारै डेभलप गर्नु पर्यो। अहिले कर्णाली प्रदेशमा सेकेन्डरी सेक्टर छैन। अब सेकेन्डरी सेक्टर अहिलेको लागि चाहिँ अन्य प्रदेशका सेकेन्डरी सेक्टरहरूलाई हामीले युटिलाइज गर्ने र बिस्तारै डेभलप गर्दै गर्दै जानु पर्यो। प्राइमेरी सेक्टरमा हामी एकदम धनी छौँ हेर्नुहोस्, तर बिचको यो सेकेन्डरी सेक्टर नभएको हुनाले फेरि हामी के छौँ त, डाउन छौँ। अब सेकेन्डरी सेक्टरको चाहिँ जब हामीले प्राइमेरी सेक्टरको राम्रो अध्ययन गर्छौँ अनि बल्ल सेकेन्डरी सेक्टरको चाहिँ अध्ययन हुन थाल्छ। जस्तो हामीले प्राइमेरी सेक्टरको अध्ययन गऱ्यौँ, हामी सुन्तलामा धनी छौँ, स्याउमा धनी छौँ, हामी कुरिलोमा धनी छौँ, थाहा पाइसकेपछि अनि सेकेन्डरी सेक्टरको डेभलपमेन्ट गर्नुपर्ने हुन्छ, कुरिलोको फ्याक्ट्री बनाउनु पर्यो। हामी प्राइमेरी सेक्टरको एउटा पोर्सनमा कमजोर छौँ, तर सेकेन्डरी सेक्टर त्यही सेक्टरमा फेरि खोल्यौँ भने त वेस्टेज भयो त्यहाँनिर। त्यही भएर सबभन्दा पहिला प्राइमेरी सेक्टरका जुन पिलर्सहरू हुन्, फार्मिङ, माइनिङ, फिसिङ, यी कुराहरू जति पनि छन् यिनीहरूलाई पहिला डेभलप गर्नु पर्यो, यिनीहरूलाई आइडेन्टिफाई गर्नु पर्यो। अहिलेको हालको लागि चाहिँ सेकेन्डरी सेक्टर जुन छ, जुन इन्डस्ट्रियल रिभोल्युसन हुनुपर्ने हो, त्यो चाहिँ तपाईँको अन्य प्रदेशहरूलाई अहिलेलाई प्रयोग गरेर उनीहरूसित कनेक्सन गरेर उनीहरूसित एमयु गरेर अहिलेलाई त्यो चलाएपछि अनि त्यसपछि बिस्तारै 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 हाम्रो कुन ठाउँमा चुहावट भइरहेछ, हामी कहाँनिर धेरै परनिर्भर भयौँ, कुन चाहिँ फिसिङमा भयौँ कि फार्मिङमा भयौँ कि जडीबुटीको कुन चाहिँ उत्खननमा भयौँ कि भनेर, अनि त्यसपछि फेरि हामीले त्यो सेकेन्ड्री सेक्टर बिस्तारै बिस्तारै डेभलप गर्दै जान्छौँ र अन्त्यमा हुन्छ टर्सियरी सेन्टर। टर्सियरी सेन्टर भनेको ह्युमन डेभलपमेन्ट हो, हामीहरू हौँ, हामीहरू जो चाहिँ सबभन्दा, किनभने यसले नै दुइटै सेक्टर, दुइटैलाई प्राइमेरीमा पनि यसले नै गर्छ, सेकेन्ड्रीमा यसले नै गर्छ। त्यसपछि हामीले प्रादेशिक लेभलमा के गर्नु पर्यो भने युवाहरू पुँजी पनि भएका, ज्ञान पनि भएका युवाहरू कति छन् त, उनीहरूसित त वार्तालाप गर्नु पर्यो नि गभर्मेन्टले, उनीहरूसित त खोज गर्नु पर्यो नि, फेस टु फेस कुरा गर्नु पर्यो नि उनीहरूसित त। अनि त्यसपछि सम्भाव्यताको कुराहरू हुन्छ, त्यसपछि कसलाई सेकेन्ड्री सेक्टरहरूमा को को कोलाई कसरी मोबिलाइज गर्न सकिन्छ। धेरै होलान् जोसँग अलिकति आर्थिक अहिलेको पुँजी कम होला वा उनीहरूसित ज्ञान पनि पुँजी कमी होला, उनीहरूलाई कुन सेन्टरमा लगाउने त, फिसिङमा लगाउने कि। यसरी चाहिँ हामीहरूले प्राइमेरी, सेकेन्डरी र टर्सियरी तिनवटै सेक्टरहरूलाई चाहिँ बुझेर यिनीहरूलाई रिलेट गरेर लङ टर्म प्लान, 20 वर्षको 30 वर्षको प्लान चाहिँ बनाउन जरुरी छ। हेर्नुहोस्, कर्णालीवासीले अहिले नै अमेरिका जस्तो यो प्रदेश बनोस् भनेर चाहेका छैन, कसैले पनि चाहेको छैन। यो हामी सबैले बुझेको कुरा। हामीलाई चाहिएको एउटा मात्रै कुरा के हो भने ए अबको 15 वर्षपछि, 20 वर्षपछि, 25 वर्षपछि कर्णाली एकदमै समृद्ध हुँदैछ है भन्ने एउटा आशा छ नि। त्यो आशाको दियो अहिले बलेको कतै देख्न पाऊँ भन्ने मात्रै कर्णाली प्रदेशको चाहिँ वासीहरूको चाहिँ एउटा सोच छ। उनीहरूलाई हाम्रो सिस्टम, हाम्रो इकोनोमी, हाम्रो डेभलपमेन्ट राइट ट्र्याकमा गइरहेछ भन्ने एउटा झिनो आशा मात्रै चाहिएको छ र त्यो फिलिङ मात्रै, त्यो महसुस मात्रै हुन पाइयो भने पनि, त्यति मात्रै हुन पाएर हामी मर्न पायौँ भने पनि हाम्रो लागि चाहिँ ठुलो चाहिँ गौरवको विषय र शान्तिसित हाँसी हाँसी मर्न सक्ने एउटा चाहिँ वातावरण हुन्छ। यही झै झगडा, यही कोलाहलमा मात्रै हामीहरू चाहिँ मऱ्यौँ भने त यो त हाम्रो लागि त जीवन त वेस्टेजै भइहाल्यो।
डाक्टर साहब, हामी अन्तिम अन्तिमतिर पनि आएका छौँ। अब हाम्रो उमेन्स फाउन्डेसनले योभन्दा अगाडिका धेरै कुराहरू छन्, हामी अब अहिले भन्न सक्ने अवस्थामा छैनौँ। त्यसका सकारात्मक पाटाहरूको विषयमा अब हामी अन्तिमतिर पनि आइसकेका छौँ र केही चर्चा पनि हामीले गऱ्यौँ। अब उमेन्स फाउन्डेसनले कर्णाली समृद्धि र कर्णाली सुन्दर बनाउनको लागि अब के भूमिका रहन्छ यसको?
हामीहरूले पुराना गरिरहेका जो कार्यहरू छन् उनीहरूले हामीले चाहिँ कन्टिन्यू नै गर्छौँ र नयाँ नयाँ प्रब्लमहरूलाई आइडेन्टिफाई गर्दै गर्दै अनि चाहिँ हामी यसमा छिर्छौँ। फेरि नयाँ नयाँ प्रोग्रामहरूमा नयाँ नयाँ आइडियाजहरू, नयाँ नयाँ प्रोग्रामहरू निकाल्छौँ र अब विगतमा अब केही नै महिनाभित्र हामीहरूले चाहिँ जेन्डर डिस्क्रिमिनेसनको कुरालाई चाहिँ एकदमै अगाडि ल्याउनेवाला छौँ। कर्णाली प्रदेशमा नेपालको सबभन्दा धेरै नवजात किशोर, सानो उमेरमा धेरै किशोरीहरूले विवाह गर्नुपर्ने एउटा चाहिँ अवस्था छ। 14 वर्ष 15 वर्षमा एकजना किशोरीको विवाह हुन्छ, 18 वर्षमा ऊ प्रेग्नेन्ट हुन्छ अनि ऊबाट जन्मिने बच्चा 1.5 किलोको जन्मिन्छ। सानो उमेरमा बिहा भयो, सानै उमेरमा बच्चा जन्मियो र उसको आफ्नै स्वास्थ्य पनि बिग्रिन्छ, ऊ पनि अरूको परनिर्भर पर्न जान्छ। त्यसैले हामीहरूले चाहिँ यो कलिलै उमेरमा जुन जेन्डर डिस्क्रिमिनेसन जुन छ यसलाई चाहिँ हामीले रुट लेभलबाट बुझ्ने प्रयास गरिरहेछौँ र यसको चाहिँ हामी चाहिँ विरुद्धमा अब फेरि लाग्ने हाम्रो चाहिँ नेक्स्ट प्रोग्राम हुन्छ र यस्तै यस्तै प्रोग्रामहरू जान्छ। हामीले के कुरा बुझ्यौँ भने कर्णालीमा 55%, लगभग 55% महिलाहरू छन्। अझ धेरै धेरै ठाउँमा त महिलाहरू मात्रै छन्, 70-80% महिलाहरू छन्, सबै पुरुषहरू छैनन् गाउँमा। त्यसैले महिलाहरूको विकास नगरेसम्म कर्णालीको विकास छैन, 50-60% महिलाहरूको विकास नगरेसम्म। यो त देशको विकासको कुरा भयो। मानव विकासमा चाहिँ फेरि कस्तो डरलाग्दो हुँदो रहेछ भने तपाईँको एउटा महिला सानै उमेरदेखि राम्रो केयर उनले पाइनन् र एउटा महिला प्रेग्नेन्ट हुने बेला पनि उनले चाहिँ राम्रो सेवा पाइनन्, उनलाई इन्फेक्सनहरू भयो, उनलाई कुपोषण भयो, खानपिन पाएनन् भने ऊबाट बच्ने जुन जन्मिने बच्चा हो अटोमेटिकली उसको 5 सेन्टिमिटर हाइट घट्दो रहेछ हेर्नुहोस्, र अटोमेटिकल्ली उसको चाहिँ 30% गिदीको जुन हुनुपर्ने विकास हो त्यो नहुँदो रहेछ। पछि गएर त्यो बच्चालाई, त्यो मान्छेलाई जति उपचार गर्नुहोस् जति गर्नुहोस् हुँदो रहेछ। भित्रै आमाकै गर्भभित्र हुने बेलामा आमाको कारणले गर्दा उसमा त्यस्तो शारीरिक कमी कमजोरीहरू आउँदो रहेछ। अब आफै भन्नुहोस्, हामीले कर्णाली प्रदेशमा यी महिलाहरूको उत्थान नगरे भने अब आउने जेनेरेसन 50% जेनेरेसन त 30% दिमाग कम भएको, 5 सेन्टिमिटर हाइट कम भएको जन्मिएर हुर्किने भए उनीहरू कसरी साइन्टिस्ट बन्छन्, उनीहरू कसरी राम्रो राजनीतिज्ञ बन्छन् त? त्यसैले बिउ रोप्नु छ, राम्रो राम्रो हरियाली जङ्गल मात्रै बनाउनु छ भने पनि हामीले त सही बिउ आउने बाटो बनाउनु पऱ्यो नि। त्यसै मान्छेको बिउ को हो त? महिलाहरू। त्यसैले अब आउने हामीहरूले चाहिँ सबै जेन्डर डिस्क्रिमिनेसनको उसमा हामीहरूले जति पनि यहाँ चाहिँ फिमेल एक्टिभिस्टहरू हुनुहुन्छ उहाँहरूसँग बसेर हामीहरूले चाहिँ एकचोटि चाहिँ जेन्डर डिस्क्रिमिनेसनको बारेमा ठुलो बहस चलाउनेछौँ। देशमा रेपको, देशमा बलात्कारको यति धेरै कुराहरू घटनाहरू घट्छ, यति धेरै चर्चामा छ, तर कसैले पनि अहिलेसम्म मैले कसैको मुखबाट पनि एउटा कुरा के सुनेको छैन भने सबभन्दा ठुलो रेप हुने भनेको कहाँ रहेछ भने जसले 14 वर्षमा बिहा गर्छ नि सबभन्दा धेरै रेप त उसको हुँदो रहेछ। किन भने सानो उमेरमा विवाह हुने केटीहरूको श्रीमानबाट धेरै रेप हुने जान्छ, दिनमा 2 चोटि 3 चोटि रेप हुन जान्छ। सबभन्दा ठुलो रेप त यहाँ हुँदो रहेछ त। रेपको बारेमा काठमाडौँमा स्ट्रिट भरिने गर्छन् मान्छेहरू, कत्रो ठुलो ठुलो तोडफोडहरू गर्ने गर्छन्, तर यसको जरा कहाँ हो त? यो त अर्ली म्यारिज त यसले 80% यसको चाहिँ डाटा नै छैन हामीसित, किनभने उसले त कम्प्लेन गर्दैन। म आफ्नो श्रीमानसित रेप भयो भनेर कसले कम्प्लेन गर्छ? गर्दैन नि। अनि तपाईँको 30 वर्षको केटासँग तपाईँको 16 वर्षको केटीलाई विवाह गरिदिएपछि त डेली 2-3 चोटि रेप हुन जान्छ। रेपको डेफिनेसनले जे भन्छ त्यो त हुन जान्छ। भनेपछि हामीहरूले फिमेल जेन्डर डिस्क्रिमिनेसनको जुन कुरा छ यसलाई अब फेरि कर्णाली प्रदेशमा नेक्स्टमा अगाडि बढाउनेछौँ। र हामीले पहिला गरेका कार्यहरू डिसेबिलिटी, बाल अपाङ्गता, त्यस्तैमा कुपोषणको विरुद्धमा, त्यस्तै टेलिमेडिसिन हामीले गरेको, अनि इकोलोजिकल जति पनि कामहरू गरेका छौँ यी कामलाई पनि हामी निरन्तरता दिनेछौँ। अब हामीहरू स्टुडेन्टहरूसित गयौँ, अब इकोलोजिकल मुभमेन्टलाई लिएर हामीहरूले कृषकहरूसित पनि जान्छौँ। हामीहरू पत्रकारहरूसित, पत्रकारहरू तपाईँहरू त यसको अगुवा नै भइसक्नु भएको छ धेरै साथीहरू। त्यस्तै अब एकचोटि फेरि पोलिटिसियनहरूसित पनि जान्छौँ, केही सेक्टरहरू जो छुटेका छन् उनीहरूसित पनि जान्छौँ र यसरी हामीहरू सरसल्लाह गरेर अगाडि बढ्नेछौँ।
हस्, यहाँ अर्थ विशेषमा यहाँले समय दिनुभयो। हाम्रो बिजनेस प्लस टेलिभिजनको तर्फबाट यहाँलाई हार्दिक आभार प्रकट गर्दछु।
धेरै धेरै धन्यवाद। अब यो विषय म वास्तवमा अहिले हालमा यो विषयमा मैले धेरै अध्ययन गर्ने प्रयास गरिरहेको छु। मेरो घरमा वा मेरो क्लिनिकमा पनि मेडिकलका मात्रै किताब नभएर यी अर्थतन्त्रका किताबहरू अहिले मेरो चाहिँ रुचिको विषयहरू भएको छ र म मेरो अलिकति ज्ञानको एउटा टेस्ट पनि गर्ने मौका दिनुभयो, त्यसको लागि म बिजनेस प्लस टेलिभिजनलाई र तपाईँलाई र पुरै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
आजको अर्थ विशेषको समय सकिएको छ। अर्को अङ्कमा अर्का अतिथिका साथ म फेरि उपस्थित हुनेछु। आज मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।